नमस्ते, म तपाईहरुमाझ आज फेरि प्रेस मार्फत आउनु पर्यो र यो मैले कालिम्पोङमै हिजो मात्र बेलुका आइपुगेर आज प्रेस माध्यमबाट तपाईहरुसँग म मेरो मेसेज तपाईहरुमाझ म पुर्याउन चाहँदछु। र जुन यो कालिम्पोङमा जुन एक हप्ता अगाडि भनौँ यो कोभिडको लकडाउनको पिरियडमा र जुन समूहले ग्रुपले अलिकति अब नाराबाजी गर्दाखेरि म धार्मिक अनुष्ठान मैले त्यति बेला पनि भनिसकेको थिएँ, हामी हिन्दू, म पनि हिन्दू हो र जुनै धर्मको म रेस्पेक्ट गर्छु, तर त्यो तरिकालाई चाहिँ मैले ठिक भएन भनेर त्यति बेला पनि भनेको थिएँ, अहिले पनि भन्छु म। अनि राम मन्दिर बनाउँदा सबै खुसी छ। अनि राम मन्दिरको अनुष्ठानको दिन जुन थियो त्यो दिन मेरै घरमा मेरो बुवा आमाहरूले बेलुका पूजा गरेर राम मन्दिर राम्रोसँगले बनियोस् भन्ने एउटा उहाँहरूले पनि प्रार्थना गर्दै गरेको मैले पाएँ। र यो राम धर्मको नाममा चाहिँ राजनीति नगरिदिनुहोस् भनेर मैले त्यति बेला पनि रिक्वेस्ट गरेको अनि अहिले पनि म रिक्वेस्ट गर्छु। किन पहाड हामी एकदमै पहिलादेखिकै हाम्रो संस्कार छ कि सबै मिलेर बसेको हो र भोलिको दिनमा म मिलेर बस्न चाहन्छु। हामी सबै एक, मारवाडी, बिहारी, मुस्लिम, टिबेटन सबै हामी अहिलेसम्म नङ र मासु जस्तो भनेर मिलेर बसेको छ। अनि भोलिको दिनमा हामी यसरी मिलेर बसेर जानुपर्छ। दार्जीलिङ इतिहासमा पहिला पनि एउटा कम्युनल हार्मोनी भनेर कहिले पनि आएको थिएन, अनि भोलिको दिनमा नआओस् म सबैलाई रिक्वेस्ट गर्छु। र यही सन्दर्भमा भन्दाखेरि अहिले अलिकति एकअर्कामा भनाभैरीले गर्दाखेरि यो चिज सिर्जना भएको हामी देख्दैछौँ। अलिकति गोर्खा र मारवाडी एक प्रकारको मतलब सबैलाई हामी पहाडवासी नै के हुँदैछ भन्ने एक प्रकारको असमञ्जमा छ। र आजदेखि यो चिज हामीले यहीँ बन्द गर्नुपर्छ। यो चिजलाई हामीले आजदेखि यहीँ डाइल्युट गर्छु। म रिक्वेस्ट गर्छु सबैलाई, हेर्नुहोस्, कसैले बोल्दाखेरि पनि हाम्रो हातमा आज सोसियल मिडिया छ, सोसियल मिडियालाई पनि पोजिटिभ हिसाबमा लिएर जाउँ। मोबाइल छ, मोबाइलमा न्युज बनिहाल्छ आफ्नै मोबाइलमा, तर सबै कुरा पोजिटिभ बोलौँ, जहाँ कि पहाडको विकास होस्, पहाडको उन्नति होस्, पहाडको रोजगारको लागि बोल्नुहोस्। तपाईँहरू पहाडलाई कहाँबाट राम्रो लानु, पहाडको युनाइटीको लागि बोल्नुहोस्। यसरी बोल्दाखेरि एकअर्कामा मनमा लाग्दाखेरि यो चिज उत्पन्न भएर एउटा ठुलो सिर्जना हुनसक्छ। यसको सिर्जना भएपछि त्यो एउटा ठुलो रूप लिनु सक्छ। हेर्नुहोस्, मैले देख्दैछु, हेर्दैछु र म रुदेन लेप्चाज्यूलाई पनि रिक्वेस्ट गर्छु। हो, अब हामी एउटा गोर्खा कम्युनिटी हो, अब हाम्रो यहाँ एउटा व्यवस्था छ, गोर्खाहरूको लिडरसिप गर्ने एउटा पहिलादेखिको प्रथा छ यहाँनिर, तर भिजन लिएर काम गर्नुपर्छ। हामीले काम गर्दाखेरि कसैले अब ताण्डव मचाउँदाखेरि अब लाग्छ हामीलाई पनि, हेर्नुहोस्, तर लाग्छ भन्दामा पनि सब जसले गर्यो ऊमाथि वर्षिँदा हुन्छ। हामी कम्युनिटीलाई चाहिँ मिच्नु हुँदैन। हामीले जसले कसैले भुल गर्दैछ भने त्यो भुललाई त्यो उसलाई राखेर उसँग बताएर बुझाएर सम्झाएर त्यो भुललाई सुधार्नुपट्टि लाग्नुपर्छ। र कम्युनिटी बेसमा जाँदाखेरि चाहिँ यो चिज ठुलो रूप लिँदैछ। रुदेन लेप्चाज्यूले पनि अब उहाँले प्रेस मार्फत पर्सनल लेभलमा भन्नुभएको थियो, उहाँ पनि एउटा अब गोर्खाहरूलाई थिचोमिचो भयो भन्ने उसको मनमा पस्यो होला। अब आवेशमा बोल्दाखेरि अलिकति एउटा कम्युनिटीलाई मतलब घात पर्ने चिज उहाँहरू बोल्नुभयो। र यो चिज आउने दिनहरूमा यो चिजलाई सबैले ध्यान दिएर बोल्दाखेरि हामी सोचेर बोलौँ। त्यस्तै अब दार्जिलिङमा रुदेनज्यू बोलेपछि झावर भाइले बोल्यो, मोबाइल छ अगाडि राखेर बोल्दाखेरि, यही बोल्दाखेरि चाहिँ सही ढङ्गले नबोल्दाखेरि चाहिँ धेरै ठुलो सिर्जना हुन्छ। झावर भाइहरूले गोर्खाहरू सक्षम छैन भन्ने एउटा शब्द सुने मैले।
बिजनेसमा सक्षम छैन भन्ने सोधेँ। अर्को फेरि यहाँ प्रब्लम भने बाहिरको बस्ने गोर्खाहरूलाई धेरै प्रब्लम हुनसक्छ भन्ने बोलेँ। यो सानो सानो शब्दहरूले बोल्दाखेरि के बोल्नुपर्छ सोचेर बोल्नुपर्छ। हामी सानो बोल्दाखेरि ठुलो रूप लिनु सक्छ। र सबै म हेर्दैछु सोसियल मिडियामा पनि यो चिजलाई कसैले एउटा ठाउँमा बढाउँदैछ, अर्को ठाउँमा अरू ठाउँमा बढाउँदैछ। र म सबैलाई रिक्वेस्ट गर्छु आजदेखि उपरान्त यो चिजमा कसैले पनि नबोलिदिने, कसैले पनि नलेखिदिने, यसलाई बढाएर नलैजाउँ, यसलाई यहीँ समाप्त गर्नुपर्छ। हामी पहाडवासी जसरी मिलेर बसेको थियौँ त्यसरी नै मिलेर बसौँ। सबैले आफ्नो आफ्नो इगो त्यागिदिउँ। तिमीले मलाई माफ माग्नुपर्छ, उसले मलाई माफ माग्नुपर्छ भन्ने पनि यसलाई नलैजाउँ। हेर्नुहोस्, फेरि यो माफ मागा मागमै लागा लागि हुन्छ। यो आफूलाई आफूलाई सबैले कम्प्रोमाइज गरेर हामी अगाडि बढौँ। सबै म पक्षलाई रिक्वेस्ट गर्छु यो चिज आजदेखि यहाँ समाप्त गरिदिउँ, यो चिजलाई अगाडि नबढाउँ। किन पहाड हेर्नुहोस् धेरै दुःख गरेर शान्ति आएको छ, फेरि 3 वर्ष भयो शान्ति भएको, र सानो चिजलाई लिएर म अशान्ति बनाउन चाहँदैन। हेर्नुहोस्, अनि एउटा कुरो पहाडमा सबैलाई रिक्वेस्ट गर्छु कि पहाडमा हामी धर्मको राजनीति चाहिँ नगरौँ, धर्मलाई अगाडि राखेर राजनीतिक नगरौँ। सबै धर्मलाई रेस्पेक्ट गरेर बस्ने हामी जाति छौँ, सबै धर्मको राजनीति गर्दाखेरि कुनै दिन पनि ठुलो रूप लिन सक्छ। आफ्नो कर्ममा विश्वास गरेर सबैले राजनीति गरौँ, पहाडको विकासको लागि राजनीति गरौँ, पहाडको रोजगारको लागि राजनीति गरौँ, सबैले पोजिटिभ भएर राजनीति गरौँ। र दया गरेर धर्मको राजनीति चाहिँ हामी पहाडमा नभित्र हेर्नुहोस्, जहाँ अहिले हेर्दैछौँ हामी सबैतिर देख्छौँ, हामी पनि बुझ्छौँ, सबैले अब पहाडमा हाम्रो सक्षम मान्छेहरू छ बुझ्छ। यो धर्मको राजनीतिले ठाउँ ठाउँमा दङ्गा फसादहरू भइरहेको छ र हामी आफ्नो पहाडलाई विकसित पहाड, आफ्नो कर्ममा आफ्नो रोजगारलाई दाजुभाइ रोजगार दिने कहाँबाट हुन्छ त्यो सोचेर हामी प्रोस्पेक्टिभ र पोजिटिभ पोलिटिक्स गरौँ। र दया गरेर म रिक्वेस्ट गर्छु पहाडमा यो धर्मको राजनीति चाहिँ हामी सबै मिलेर यो प्रथालाई चाहिँ हामीले छिर्नु नदिउँ। र तपाईँलाई रिक्वेस्ट गर्छु म, हामी शान्तिमय ढङ्गले बसेर हामी मिलेर एकअर्कामा नङ र मासु त मिलेर बसेको छौँ र आगामी दिनमा हामी यसरी मिलेर बसौँ। एउटा पहाड इक्जाम्पल सेट चाहिँ यहाँ सबै जातको मिलेर बस्ने एउटा प्रथा छ, यो प्रथालाई हामीले अगाडि बढाएर लैजाउँ। र सबैलाई रिक्वेस्ट गर्छु, जति पनि हाम्रो सोसियल मिडिया चलाउने दाजुभाइहरूलाई भन्छ कि हाम्रै सबै जातको दार्जीलिङ बस्ने सबै जातको दाजुभाइहरूलाई भन्छौँ, दया गरेर यो चिजमा तपाईँहरूले प्रभोक गर्ने चाहिँ आजदेखि बन्द गरिदिनुहोस्। तपाईँहरू दार्जिलिङको, कालिम्पोङको, हाम्रो पहाडको भलो चाहनुहुन्छ भने यो चिजमा तपाईँहरूले आजदेखि यहीँ फुल स्टप लगाइदिनुहोस्। सबैलाई म रिक्वेस्ट गर्छु, हामी दार्जिलिङलाई विकसित दार्जिलिङ, कालिम्पोङलाई विकसित कालिम्पोङ बनाएर एक अर्कामा तालमेल बनाएर अगाडि बढ्ने र यो चिज जुन यो सिर्जना हुँदैछ, उत्पन्न हुँदैछ, आजदेखि चाहिँ सबैलाई म मनबाट रिक्वेस्ट गर्छु, यो चिज आज नै यो चिज तपाईँहरू सबै मिलेर यो चिजलाई बन्द गरेर यसलाई डाइल्युट गरिदिनुहोस्। हामी सबै मिलेर हाम्रो पहाडलाई अगाडि लाने म रिक्वेस्ट गर्छु। धन्यवाद।